दर्शकवृन्द, आज 2022 साल भदौ महिना ते शुक्रबार, अहिले साँझको 8 बजेको छ। म अहिले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको गाईघाट बजार र असारी यो मदन भण्डारी लोकमार्गको यो बराखोलाको पुलमा छु। र यो बराखोलाको पुलमा यसरी सडक बत्ती छ तर बल्दैन। सडक बत्ती छ, यो यता पोलहरूमा बलिरहेछ, तर यो पुलैको छेउमा रहेको यति लामो ठुलो पोल, यत्रो सोलर, एक भारीको सोलर बल्दैन। धेरै समय भयो कसैले देखेन, सबै अन्धो भए होइन, बैरा भए, देखेन। यो हेर्नु त, यो पुल यत्रो ठुलो पुलको यो छेउमा यत्रो यो नाङ्लो जत्रो यो सोलर अनि यो बत्ती बल्दैन के। अनि मैले आज तिरुगा नगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष नवीन चौधरीलाई यो बारेमा जानकारी गराएँ। त्यस्तै विद्युत यो सडक बत्ती हेर्ने वडाका कर्मचारीहरूलाई पनि अनुरोध गरेँ। र यो यस्तो अँध्यारो ठाउँमा मैले दिउँसो आएर बत्ती बनाएँ, बनाउनु लगाएँ, बालेँ, बलेको पनि थियो। यो सेन्सरवाला बत्ती रहेछ, यो बालेर पनि म गएको, तर अहिले राति आउँछु बलेन। अहिले चाहिँ बलेन। हेर्नुहोस् त, किन बलेन भनेर म फेरि प्रश्न छ। हेर्नुहोस्, अघि दिउँसोसम्म म त्यहाँ यो भयो 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, एक वर्ष कति पनि नबलेको। तर कर्मचारीलाई मैले सन्दीप लिम्बू र अर्को एकजना दनवारजीलाई बनाउनु लगाएको थिएँ, यो बलेको थियो बत्ती, अहिले आएर बलेन। यस्तो यति बजारको छेउमा रातिको समय यस्तो ठाउँ छ, हेर्नुहोस्, बल्ती बल्दैन। हेर्नुहोस्, यस्तो ठाउँमा यस्तो छ के अँधेरो, हेर्नु न कस्तो अँधेरो छ यो सडकको पोलोमा। यो अहिले मैले मोबाइल बालेको छु, अब अन्धकार छ। यस्तो अन्धकारमा चाहिँ यो बत्ती मैले बनाउनु लगाएको थिएँ, तर बलेन, दुःखद बलेन। दिउँसोभरिको मेहनत खेर गयो, अन्धकार छ है यो ठाउँमा मैले बत्ती बनाउँदा। ल भोलि फेरि, भोलि शनिबार भयो, कर्मचारी आउँदैन, तर यस्तो ठुलो बत्ती बलेन, दुःखद छ। यो पुल हो, बराखोलाको पुल। यहाँ हामीले बत्ती बनाउनु लगाएको थियौँ, तर बत्ती दिउँसो त ट्राई गर्दा बलेको थियो, अहिले बलेन, अचम्मै भयो। यो यस्तो राम्रो यो बराखोलाको पुलमा झलमल्ल बत्ती बल्थ्यो, कति राम्रो हुन्थ्यो। यत्रो ठुलो ठोट्ना छ, यत्रो नाङ्लो जत्रो छ, जयमहाराज बल्दै बल्दैन। आज हामीले गाईघाटदेखि साउने जाने यो 54भन्दा माथि 3-5 किलोमिटरमा फुलडाँडा भनेर एउटा बोर्ड पनि राखेको छौँ, सखुवाको रुखमा निकै पसेर। अध्यक्षज्यू मैले गणेश तिमीसँग देख्दैछु, तपाईँहरूलाई मैले बाटो घुम्दै भेटेको थिएँ। र यस्तो ठाउँमा यो सडक बत्तीलाई दिउँसो कर्मचारी लिएर मैले बनाएको थिएँ, अहिले बलेन। यो भोलि फेरि यसलाई हामी भोलि होइन पर्सि आइतबार फेरि यसलाई हेर्दैछौँ। यो बराखोला पुल यो सडकको बत्तीले गर्दा हेर्नुपर्ने हुन्छ। ल, यो ठाउँमा हामीले हेर्नुपर्ने हुन्छ। यस्तो यो गाईघाट बजारको यो मुख्य ठाउँमा हेर्नु, यस्तो सडक बत्ती बल्दैन। दिउँसो मैले बनाएर आएको, यो कर्मचारीलाई ल्याएर दुईजना यो सडक बत्ती बनाउन लिएर आएको, तर अहिले बलेन। हेर्नु त, बिजोग छ। यसलाई भोलि टुङ्गो लाउने विचार गरेका छौँ। हेर्नु त, अँधेरो, बल्दैन। यसलाई अघि बनाएको दिउँसो सकेन। यो बत्तीलाई हामी फेरि अब ताकत गर्नु।
पुलमा त हुनुपर्ने हो यो।
होइन, बनाएको अघि दिउँसो यो बलेन, यसलाई भोलि व्यवस्था गर्नु।